Welcome to our YouTube channel NEB Student। आज चाहिँ हामीहरू सिम्याट सेन्ट्रल म्यानेजमेन्ट एडमिसन टेस्टमा चारवटा पोर्सनहरू हुन्छ है, math, English, logic, general awareness and business है। यो चारवटा पोर्सनहरू हुन्छ। यसमध्येको एउटा पोर्सन भर्बल एबिलिटी है, जसलाई चाहिँ सामान्य भाषामा इङ्ग्लिस भनिन्छ। त्योसँग रिलेटेड इम्पोर्टेन्ट क्वेसन र क्वेसन प्याटर्न, कसरी क्वेसन सोध्छ र कस्तो कस्तो क्वेसनमा फोकस गर्नुपर्छ त्यसबारे हामी सबै डिस्कस गर्छौँ है। त्योभन्दा अगाडि चाहिँ त्रिभुवन युनिभर्सिटीको डिफ्रेन्ट सेमेस्टरसँग रिलेटेड है, सेमेस्टर सिस्टममा भएका डिफ्रेन्ट ब्याचलर प्रोग्रामहरू छ नि, बिबिए, बिआइएम, बिएचएम, बिटिटिएम, बिबिएम, बिसिए है, यो सबै पढ्नको लागि चाहिँ you need to be eligible है। त्यही भएर त्रिभुवन युनिभर्सिटीले चाहिँ सिम्याट एउटा एलिजिबिलिटी टेस्ट सिम्याट भनेर कन्डक्ट गर्छ। यो पास गर्यो भने चाहिँ बल्ल स्टुडेन्टहरू त्रिभुवन युनिभर्सिटी पढ्नको लागि एलिजिबल हुन्छन् है। त्यसमध्ये एउटा पोर्सन भनेको भर्बल एबिलिटी हो है, जसको 25 मार्क्सको सोध्छ र इच क्वेसन 1 मार्क्सको हुन्छ, 5वटा सोध्छ है। अब यसमा भएका लेसनहरू है, भर्बल एबिलिटीमा चाहिँ 9वटा लेसनहरू छ। One word substitution, synonyms, antonyms, idioms and phrases, use of preposition, sentence completion, paragraph completion, comprehensive passage, word power र लास्टमा रिभिजन प्याक अफ इङ्ग्लिस भन्ने छ है। यो सबै च्याप्टरबाट मिलाएर 25 मार्क्सको सोध्छ है। अब यहाँ हेरौँ त, 1 2 3 4 5 6 7 8 9 10 छ, 10वटा छ है। त्यसमध्ये 9वटा च्याप्टर मानौँ न, यो रिभिजन प्याक हो। यो 9वटा च्याप्टरहरूमध्ये हजुरलाई इक्जाममा प्राय 5वटा च्याप्टरबाट सोध्छ र यो 5वटा च्याप्टरबाट चाहिँ 5-5 मार्क्सको सोध्छ है। अब एज फर इक्जाम्पल मैले यहाँ तल मोडल राखेको छु, प्लिज हेरौँ है। अब हेर्नुहोस् है, अब हरेक टाइममा यसरी नै सोध्छ भन्ने छैन कि यो 5वटा मोडलमध्ये कुनै एउटा मोडलको पारामा सोध्छ। हजुरलाई 25 मार्क्सको सिम्याटको इङ्ग्लिस छ नि, त्यसमध्ये हजुरहरूलाई 5वटा सिनोनिम्स, 5वटा एन्टोनिम्स, 5वटा वान वर्ड सब्सटिट्युसन, 5वटा युज अफ प्रिपोजिसन र 5 मार्क्सको चाहिँ कम्प्रिहेन्सिभ प्यासेज गरेर 25 मार्क्सको पनि सोध्न सक्छ है। अब दोस्रोमा कहिलेकाहीँ हजुरहरूलाई सिनोनिम्स एन्टोनिम्स 5 मार्क्सको सोध्दैन के, 5-5 मार्क्सको, कहिलेकाहीँ चाहिँ दुइटै मिलाएर 5 मार्क्सको पनि सोध्न सक्छ। 3वटा सिनोनिम्स, 2वटा एन्टोनिम्स, 2वटा एन्टोनिम्स, 3वटा सिनोनिम्स है। यस्तै गरी एनालोगी सोध्न सक्छ, सेन्टेन्स कम्प्लिसन पनि सोध्छ, आइडम्स एन्ड फ्रेजेस अथवा प्याराग्राफ कम्प्लिसन, यसरी मिलाएर 25 मार्क्सको सोध्न सक्छ है। मोडल 3मा चाहिँ कसरी सोधेको छ भन्दाखेरि, मोडल 3 भनेको चाहिँ यो सिम्याट 2018मा सोधेको मोडल हो है। सिनोनिम्स 5 मार्क्सको, एन्टोनिम्स 5 मार्क्सको, युज अफ प्रिपोजिसन 5 मार्क्सको, सेन्टेन्स कम्प्लिसन 5 मार्क्सको, कम्प्रिहेन्सिभ प्यासेज 5 मार्क्सको है। अब कहिलेकाहीँ हुन्छ नि सिनोनिम्स एन्टोनिम्स चाहिँ सोध्दैन, अरू चाहिँ प्रायः कहिलेकाहीँ के हुन्छ, एउटा नसोधेर अर्को, अर्को नसोधेर अर्को, त्यस्तो पारामा सोधिरहेको हुन्छ है। अब मोडल 5 हेरौँ है। लास्टमा मोडल 5 पनि यहाँ हामीले डिस्कस गरेछौँ भने लास्ट ककटेल मोडल, कहिलेकाहीँ हजुरहरूलाई चाहिँ च्याप्टर जुन जुन च्याप्टर छ नि कुनै पनि च्याप्टरबाट नछोडेर पनि क्वेसन सोधिदिन सक्छ के। एज फर इक्जाम्पल सिनोनिम्स 3वटा राखेर, एन्टोनिम्स 2वटा राखेर, प्रिपोजिसन 2वटा, सेन्टेन्स कम्प्लिसन 3वटा, आइडम एन्ड फ्रेजेस 2वटा, प्याराग्राफ कम्प्लिसन 5वटा, वान वर्ड सब्सटिट्युसन 3टा, प्यासेज 5वटा, यसरी गरेर पनि के गर्छ 25 मार्क्सको सोध्न सक्छ है। अब सिम्याट है, मेन कुरा भनेको हजुरहरूले सिम्याटमा चाहिँ कसरी नाम निकाल्ने भन्छ नि, मेन टिप्स भनेको के हो भन्दाखेरि हजुरहरूले चाहिँ देखेको क्वेसन चाहिँ बिगार्न भएन के, किनभने सिम्याटमा पास्ट क्वेसनहरू धेरै रिपिट भएको छ। एउटै इक्जाममा होइन, एउटै इक्जाममा पनि थुप्रै मार्क्स 70 हेर त, when you compare the CMAT question paper of 2015, 16 and 17, there is about more than 70 question repeated। अर्थात् 2015, 16 र 17 को हजुरले क्वेसन हेर्नुभयो भने चाहिँ 70वटा क्वेसन रिपिट भएको छ क्या त्यो तिनवटा मध्ये। त्यही भएर हाम्रो मेन टार्गेट भनेको देखेको क्वेसन अथवा पास्ट क्वेसन चाहिँ बिगारेन भने चाहिँ सिम्याटमा नाम निक्लिने प्रोबेबिलिटी धेरै हुन्छ भने हामीले एभ्री इयरको क्वेसन कम्पेयर गऱ्यौँ भने 6देखि 8वटा क्वेसन रिपिट भइरहेको हुन्छ एभ्री इयरमा है। यदि भाग्य राम्रो छ भने त 20-30वटा पनि हुनसक्छ, तर क्वेसन रिपिट भएको भन्दा रिपिट नभएको राम्रो हो, किनभने नयाँ क्वेसन आउँदाखेरि नयाँ हुन्छ, बिगार्दा पनि फरक पर्दैन। एज फर इक्जाम्पल 3-4वटा हजुरहरूले रिपिट क्वेसन बिगार्ने बित्तिकै चान्सेस है कलेजमा नाम निक्लिने चान्स घट्छ, किनभने 4000 स्टुडेन्टहरूले एप्लाई गरिरहेको हुन्छ, मोर देन 4000 है। त्यसमध्ये 40भन्दा मुनि त कसैको आउँदैन, अनि हाइएस्ट अहिलेसम्मको 85 छ जस्तो लाग्छ है। अब हेरौँ त 40देखि 85, 45वटा नम्बरहरू छ नि त, 40, 41, 42, यसमा 4000 स्टुडेन्टहरूको नम्बर डिस्ट्रिब्युट हुने हो नि त।
40 ल्याउने धेरै हुन्छ, 41 ल्याउने त्योभन्दा धेरै हुन्छ, 42 ल्याउने त्योभन्दा धेरै हुन्छ नि त। त्यही भएर एक दुई मार्क्सको डिफ्रेन्स हुने बित्तिकै हामी लत्तै तल पर्छौँ के। त्यही भएर चाहिँ पास क्वेसनहरू चाहिँ बिगार्न भएन है। त्यही भएर यदि हजुरहरूलाई केही प्रब्लम छ भने, सिम्याटसँग रिलेटेड कुनै क्वेसनमा प्रब्लम छ भने हाम्रो फेसबुक पेज छ म्यानेजमेन्ट हब है, त्यसमा हजुरहरूले म्यासेज गरेर हामीलाई क्वेसन पठाउन सक्नुहुन्छ, हामी सल्भ गरेर पठाउँछौँ। साथसाथै if you want to be connected in Viber है, मेरो भाइबर नम्बर यो हो, यहाँ पनि हजुरले टेक्स्ट गरेर केही प्रब्लमहरू छ भने पठाउँदा हुन्छ, म सल्भ गरेर पठाउँछु। अथवा केही क्वारिजहरू बिबिए, बिआइएम, बिबिएम, बिसिएसँग रिलेटेड केही क्वारिज छ भने भन्दा पनि म्यासेज गर्दा हुन्छ। र हाम्रो यो युट्युब च्यानल एनइबी स्टुडेन्टलाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। र अब चाहिँ हामी सिम्याटको भिडियो कन्टिन्युसली अपलोड गर्छौँ, त्यही भएर प्लिज हाम्रो फेसबुक पेजमा कनेक्टेड हुनुहोला म्यानेजमेन्ट हब, साथसाथै युट्युबमा पनि। Have a nice day, best wishes.